रोगहरूको निदान, समस्याको समाधान, तपाईको टिभी हाम्रो टिभी हामी सबैको टिभी। जय होस् जय होस् जय होस् टिभी, जय होस् जय होस् जय होस् टिभी, जय होस् जय होस् जय होस्।
पूजा गरौँ भगवती कालीको, पुरा हुन्छ यो मनले आँटेर सोचेको। श्रद्धालु भक्तजन सबैलाई जय होस् टेलिभिजनमा स्वागत छ। जो यतातत्र सर्वत्र जहाँ रहनुभएको छ, जय होस् टेलिभिजनको पर्खाइमा रहनुभएको छ, नयाँ कार्यक्रम लिएर आइसकेको छु म हरि बोहरा। श्रद्धालु भक्तजन, आजको विषयवस्तु अत्याधिक महत्त्वपूर्ण विषयवस्तु रहेको छ, जुन विषयवस्तुले हामीलाई 12 महिना 12 काल अनि 12 वर्षसम्म काम लाग्ने, कार्यमा सफलता, सोचे आँटे चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। जसले घरमा यी नियम पालना गर्छ उहाँको घरमा उन्नति र प्रगति, सोचेर आँटेको चिताएको कुरा पुग्छ। स्वयं भगवान लक्ष्मी र स्वयं भगवान विष्णुको पनि वास हुन्छ, जसले के गर्छ, यी कुराको नियम पालना गर्छ। त्योभन्दा पहिला विशेष एउटा कुराको जानकारी, 2081 साल साउन महिनाको 24 गते र 25 गते, 25 गते नागपञ्चमी छ र 24 र 25 दुई दिनको लागि जय होस् टेलिभिजनको कार्यालयमा काल सर्वयोग दोष, पितृदोष, माङ्गलिक ग्रह, अरिष्ट ग्रह, विदेशको यात्रा, जागिर, दाम्पत्य जीवनमा शुभ बिहेमा रोकिएका अधुरा कार्यका लागि सफलता प्राप्तका निमित्त पावन अवसर नागपञ्चमीको तिथिलाई समातेर विशेष जय होस् टेलिभिजनको कार्यालयमा बृहत पूजापाठ हुँदैछ। श्रद्धालु भक्तजनलाई हार्दिक निमन्त्रणा गर्दछौँ। उक्त पूजापाठमा कुनै पनि शुल्क लाग्दैन। फुल, अक्षता, धूप, फलफुल अथवा नागदेवतालाई अर्पण गर्न सेतो र पहेँलो फुल, सेतो र पहेँलो कपडा लिएर आउनुहोला। नभए पनि तपाईँको पवित्र मन लिएर आउनुहोला। धन होइन, मनको हामी खोजीमा छौँ। भिडियो धेरैभन्दा धेरै सेयर गरिदिइबक्सला। कमेन्ट बक्समा गएर गुरुदेव मैले भिडियो सेयर गरिदिएँ भनी बक्सला। विशेष उपहारका कुराहरू हुन्छन् जय होस् टेलिभिजनको कार्यालयमा। आइया आमा आइया बाबा भनेर बसेका यतातत्र सर्वत्र रहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजन, बुवा मम्मी, दाजुभाइ तथा दिदीबहिनीमा उपचार पुगोस्। धन नभए पनि पवित्र मन लिएर आउनुहोस्। सजनबिन विभिन्न ठाउँमा जय होस् टेलिभिजनबाट हामीले विशेष उपचार गरेका र विभिन्न ठाउँमा गएर उपचार गरेका दृश्यहरू तपाईँ सामु देखाएँ र जुन अवस्थामा गएर जुन ठाउँमा गएर हामीले चाहिँ जुन बा आमालाई औषधि दियौँ र औषधिको शुल्क लियौँ लिएनौँ, बा आमाले पनि यसरी बताउनुहुन्छ।
त्यो चाहिँ अझ पाए मलाई चाहिँ दुईटा दिए हुन्थ्यो भन्ने मेरो आराधना छ कि त्यो सिद्धियो। अनि त्यो खाने चाहिँ पहिला खाने, खाना खानुभन्दा पहिला खाने चाहिँ त्यो नुनिलो नुनिलो छ नि, त्यसले हो कि के हो, अहिले मलाई त्यो सागहरू खाँदा चाहिँ पच्न थालेको छ।
अब निःशुल्क औषधि बाँड्न भएछ, बाँड्ने गुरुहरूलाई, बाँड्ने जम्मैजनालाई राम्रो होस्, हामी भनौँ न अब राम्रो गर्नु भएछ, लगेर खानु होला, खेर नफाल्नु होला।
निःशुल्क रूपमा वितरण गर्नुभयो हजुर।
यस्तो हाम्रो घर दैलोमा आएर यसरी औषधि बाँड्नु भएको, धेरै राम्रो गर्नुभएको, उहाँहरूलाई धेरै राम्रो होस्, सबैजनाले खानुहुन्छ, राम्रो होस् है। छैन, 2 रुपियाँ पनि दिएको छैन।
जसलाई तपाईँको भगवानप्रति आस्था र विश्वास छ। अब लागौँ विषयवस्तु। तुलसी पत्रलाई भुलेर पनि यो दिन नटिप्नुहोला। अति महत्त्वपूर्ण भिडियो रहनेछ आजको। जुन तुलसीको जति महिमा, जति कुरा गरे पनि, जति व्याख्या गरे पनि तुलसीको कमी नै हुनेछ। सम्पूर्ण 33 कोटी देवीदेवताको वास हुन्छ, जसले गर्दाखेरि जसको घरमा तपाईँको चाहिँ तुलसी रोपेको छ त्यहाँ लागु लगन छेद भेद तुनामुना पनि आउँदैन। कार्यमा सिद्धि, उन्नति र प्रगति हुन्छ। सोचेर आँटेको चिताएको कुरा पुग्छ। लागु लगन तुनामुना भेद छेद कुनै पनि नराम्रो कुरा त जसको घरमा तुलसी पत्र छ 10 हात पर भएर भाग्छ। जहाँ तुलसीको पूजा हुन्छ, तुलसीको मठमा बत्ती बालिन्छ, तुलसीको पूजा गरिन्छ, तुलसीलाई घरमा जसले सजाएर राखेको छ त्यो घरमा 33 कोटी देवी देवताको वास हुन्छ। कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ। र आयुर्वेदिकमा पनि विशेष तुलसीको ठुलो महत्त्व रहेको छ। दुख्ने, पोल्ने, घोट्ने होइन, ज्वरो आउने, टन्सिल हुने, रुवाखोकी लाग्ने, घाँटी दुख्ने, हात गोडा दुख्ने, हाँच्यौँ हाँच्यौँ आउने, यी विभिन्न समस्यालाई पनि आयुर्वेदिकमा पनि तुलसीको ठुलो महत्त्व रहेको छ। जसले तुलसीलाई सेवन गर्छ कार्यमा ठुलो सफलता र उन्नति र प्रगति हुन्छ। श्रद्धालु भक्तजन, तुलसी पत्र घरमा छ भन्दैमा जहिले पायो त्यसले टिप्नु हुँदैन। जहिले पायो त्यसले टिपेर भाँचकुच पारेर कराईमा हालेर उमालेर खाने पनि होइन। त्यसको पनि समय अवधि मिलाएर टिप्नुपर्छ।
तब त कार्यमा सफलता प्राप्त हुन्छ। एउटा आस्था हो हैन, एउटा विश्वास हो। जब घरमा तुलसी पत्र छ हाम्रो सारा कार्य सफल हुन्छन्। देवी देवता भगवानको पनि त्यो घरमा बास हुन्छ। यो दिन तुलसी पत्र टिप्यो भने ठुलो पाप लाग्छ, कार्यमा सिद्धि हुँदैन, उन्नति प्रगति हुँदैन, सोचेर आँटेको चिताएको कुरा पुग्दैन, बोलेको कुरा पनि सिद्ध हुँदैन। यो दिन भुलेर पनि तुलसीको पत्ता नटिप्नु होला, यानि कि तुलसीको पात नटिप्नु होला, जिन्दगीभर ठुलो भारी पाप लाग्नेछ। अब के हो, कुन दिन कसरी हो, म तपाईलाई प्रश्न पार्नेछु। भिडियो स्किन नगरिकन सुरुदेखि अन्तिमसम्म हेरिबक्सला जब हजुरले कुरा बुझ्नुहुन्छ। नम्बर 1 मा पूर्णिमाको दिनमा पनि तुलसीको पत्ता नटिप्नु होला। यो दिन तुलसीको पत्ता नटिप्ने हैन, तुलसीलाई टिप्ने काम, चलाउने काम, भाँच्ने काम, यो कुनै पनि काम नगर्ने। दोस्रो, राति सुतेको वस्त्र लगाएर तुलसीलाई टिप्ने छुने काम नगर्ने। तेस्रो नम्बरमा जुन हामीले तेल लगाएको बेला छ, तेल लगाएका छौँ जिउमा, हाम्रो जिउ फोहोर छ, खानेकुरा खाएका छौँ, तेल लगाएका छौँ, सारा कुरो चलाएका छौँ, हिँडेका छौँ भने यो अवस्थामा पनि तुलसीको पत्तालाई टिप्न हुँदैन। किन? भारी पाप लाग्छ, कार्यमा सफलता प्राप्त हुँदैन। र चारौँ नम्बरमा रहेको छ औँसीको दिन तुलसीको पात भुलेर पनि टिप्न हुँदैन, यो पनि भारी पाप लाग्छ। र मध्य दिउँसो पनि 5 नम्बरमा गएर तुलसीको पत्ता टिप्न हुँदैन। किन? बेला समय अवधि हेरेर मात्रै हामीले काम गऱ्यौँ भने जब कार्यमा सफलता हुन्छ। 6 नम्बरमा साँझको बेलामा पनि तुलसीलाई नचलाउनु, टिप्ने काम नगर्नु। नम्बर 7 मा द्वादशी तिथिकोमा पनि गएर जुन एकादशीको भोलिपल्ट द्वादशी तिथि आउँछ हैन, यो द्वादशीको तिथिमा पनि गएर तपाईको चाहिँ के गर्ने त तुलसीको पातलाई टिप्ने काम, चलाउने काम नगर्नु। अर्को रहेको छ आठौँ नम्बरमा रहेको छ अपवित्र, यानि कि अपवित्र भनेको कस्तो बेलामा भन्दा महिनावारी भएको बेलामा, रक्तशोला भएको बेलामा, अथवा हामी कुनै पनि मलमी गएर आएका बेलामा, अथवा कुनै पनि जुठो परेका मान्छे आएका छन्, यस्ता मान्छेको छुवाछुत भएको छ, यो बेलामा पनि तुलसीलाई छुने काम, टिप्ने काम गर्नु हुँदैन। र अपवित्र बेलामा पनि, महिनावारी भएको बेलामा, रक्तशोला भएको बेलामा पनि तुलसीलाई छुने काम, टिप्ने काम गर्नु हुँदैन। 9 नम्बरमा रहेको छ जुठो परेको बेलामा पनि तुलसीलाई टिप्ने काम, चलाउने काम गर्नु हुँदैन। दशौँ नम्बरमा रहेको छ जसको घरमा सुतक परेको छ, सुतक परेको बेलामा पनि तुलसीलाई टिप्ने काम, चलाउने काम गर्नु हुँदैन। जुन बेलामा तपाईलाई कार्यमा बिचमा अवरोध र बाधा, सोचे आँटेको कुरा पुग्दैन, भारी पाप लाग्छ। नम्बर 11 मा रहेको छ सङ्क्रान्तिको दिनमा पनि तुलसीको पात टिप्न हुँदैन। सङ्क्रान्ति भनेको 1 गतेको दिन पनि टिप्न हुँदैन। 12औं नम्बरमा गएर तुलसीलाई औषधिको रूपमा प्रयोग गर्नका लागि सबै कुरा भाँचकुच गर्ने, अनि तपाईँको चाहिँ भाँचकुच गरेर तपाईँको एकैचोटि मुठार्ने हैन, भाँच्ने, जता पाए त्यतै चलाउने, त्यो गरेर काँचो कुचो पार्न पनि हुँदैन, ठुलो पाप लाग्दछ। र नम्बर 13 मा गएर यानि कि तुलसीको पत्तालाई जुन बेला जुठो मुख छ, जुठो हात छ, यो बेलामा गएर पनि तुलसीलाई छुने काम गर्न हुँदैन, जिन्दगीभर भारी पाप लाग्छ। 14 नम्बरमा गएर हामीले कुनै पनि मदिरापान सेवन गरेर, माछा मासु सेवन गरेर, कुनै पनि प्याज लसुनलाई प्रयोग गरेर तुलसीको पत्तालाई छुने र तुलसीको मोठमा जाने काम गर्नु हुँदैन। र श्रद्धालु भक्तजन, अर्को कुरा रहेको छ, जुन कुरा रहेको छ खाना खायौँ त्यही खानेकुराको कपडा लगाएर छुने काम, त्यहाँ गएर पत्ता टिप्ने काम, तुलसीको वरिपरि हिँड्ने काम गर्न हुँदैन। अर्को नम्बरमा रहेको छ अब जुन तपाईँको चाहिँ तुलसीको मञ्जली अथवा तुलसीको बोट अगाडि जुत्ता, चप्पल, फोहोर कुराहरू पनि राख्न हुँदैन। जुन तुलसीको पवित्र बोट छ त्यो पवित्र बोट अगाडि सफा छैन, फोहोर छ, जता पाए त्यतै तपाईँको चाहिँ गन्दा आउने कुराहरू छन्, तपाईँको चाहिँ भाँडाकुराहरू ती छन्, यो काम गर्न हुँदैन। र 21-22 वटा कुरा मैले तपाईँ सामु बताएको छु। र जुन तपाईँले यो नियम पालना गर्नुभयो भने तुलसीको पत्ता अगाडि, बोट अगाडि कुनै पनि जुठा भाँडाहरू पनि राख्न हुँदैन, ठुलो भारी पाप लाग्छ। जसले तुलसीको बोटमा यी गल्ती गर्छ जिन्दगीभर भारी पाप लाग्छ। विषयवस्तु अत्यधिक महत्त्वपूर्ण छ। अर्को भिडियोमा तुलसीलाई कुन दिन टिप्ने, तुलसीकोलाई कुन दिन छुन हुन्छ, यसको बारेमा लिएर आउने ठुलो कोसिस गर्नेछु। आजको विषयवस्तु जय होस् टेलिभिजनबाट रह्यो कुराकानी तुलसीसँग सम्बन्धित छ र यो अत्याधिकै महत्त्वपूर्ण कुरा हो। तपाईँ हाम्रो सबैको घरमा तुलसीको मठ हुनुपर्छ। सन्ध्याकालमा अन्त्यबाट गएर नित्य पूजा गर्दा पनि तुलसीको ठुलो महत्त्व छ। जसको घरमा तुलसी छ त्यहाँ सारा कार्य सफल हुन्छ, मैले बताइहालेँ अघि नै पनि। र सज्जनबिन, जुन हामीले चतुर्मासामा दैनिक तुलसीको मठमा बत्ती बाल्नु, जुन चतुर्मासा असारबाट चाहिँ तपाईँको चाहिँ मङ्सिरसम्म लागिरहेको हुन्छ, जुन हरिबोधनी एकादशीसम्म हैन लागिरहेको हुन्छ, जुन यो बेलाको 4 महिनाको चतुर्मासाको अवधिभित्रमा तुलसीको फेदमा जाने, बत्ती बाल्ने, सरसफाइ गर्ने, भगवानको नाम लिने, भगवानप्रति यो मनलाई समर्पित गर्ने, तर चोखो पवित्र भएर यो 4 महिनासम्म विधिपूर्वकले जो भगवानको व्रत बस्छ, जो एकादशीको व्रत बस्छ, जसले भगवान विष्णुको के गर्छ नाम लिन्छ, जसले भगवान लक्ष्मीको नाम लिन्छ, सारा कार्यमा उन्नति प्रगति सोचेर आँटेको सिधाएको कुरा पुग्छ। हेरिदिनु भयो, सुनिदिनु भयो, विशेष धन्यवाद। अर्को कार्यक्रममा तपाईँ सामु नयाँ कार्यक्रम लिएर आउने बाचाका साथ क्यामेराम्यानमा बहिनी भगवती आचार्यज्यूलाई विशेष धन्यवाद। म हरिबोहरा बिदा हुन्छु। सबैको रक्षा गर भगवती काली।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।